परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर, हाम्रा रोगहरू चङ्गाई गर्नुहुने परमेश्वर, हामीलाई मुक्तिको मार्गमा ल्याउनुहुने परमेश्वर अरू कोही पनि छैन, मात्र प्रभु येशू हुनुहुन्छ। प्रभु येशूद्वारा बाहेक कोहीद्वारा पनि स्वर्गमा जान सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। यदि शान्ति चाहिन्छ, अनन्त जीवन चाहिन्छ भने प्रभु येशूमै हामी आउनु पर्दछ। तब मात्रै हामी के पाउँदछौँ त अनन्तको शान्ति पाउँदछौँ। त्यसकारण त्यस्तो अनन्तको शान्ति हामीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, जो उहाँको नजिक आउँछ उसलाई म कहिल्यै खाली हात पठाउँदिनँ भनेर भन्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जतिजना जोइन हुनुभएको छ फेसबुकमा, युट्युबमा अनि जुममा, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। साँच्चै नै परमेश्वर हामीले जे विश्वास गरेका छौँ हामी एकदम हाम्रो जीवनमा राइट ट्र्याकमा छौँ। हामीले जे एउटा जीवन पाएका छौँ प्रियजनहरू, त्यसमा कुनै पनि प्रकारको शङ्का गर्नुपर्ने कुनै कारणै छैन, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अनन्तको पिता हुनुहुन्छ। उहाँ अनन्तको पिता भन्नेको उहाँको आयु के छ त भन्दा कहिल्यै पनि सिद्धिँदैन। उहाँले जे देख्नु पर्ने हो त्यो देखिरहनुहुन्छ। तपाईँलाई हामीलाई देख्नुहुन्छ, हजारौँ वर्ष अगाडि तपाईँलाई मलाई देख्नुभएको थियो परमेश्वरले। त्यसकारण यो परमेश्वर जसमा हामी भरोसा गर्न योग्यका छौँ, जसको लागि हामी आफ्नो प्राण बलिदान दिन पनि त्यो पनि कम्ती नै हुन्छ प्रियजनहरू। त्यसकारण आज हामी परमेश्वरले आज हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। हामी हेर्दै थियौँ योभन्दा अगाडिको समयमा परमेश्वरको अनन्तता। परमेश्वरको अनन्तता भन्नाले परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ भन्ने कुराको तथ्य। त्यसकारण आज पनि प्रियजनहरू तपाईँको माझमा मैले सिस्टमेटिक थियोलोजीबाट लिएर आएको छु। आज हामी फेरि पनि सिस्टमेटिक थियोलोजी यानि कि सुदृढ, यानि कि सुगठित, यानि कि ईश्वर शास्त्र हामी हेर्नेछौँ। त्यो ईश्वर शास्त्रबाट हामी आज परमेश्वरले हामीलाई के बताउनुहुन्छ भन्ने बारेमा हेर्नेछौँ। प्रियजनहरू, तपाईँलाई थाहा छ कतिपय अवस्थामा हामीले हेरिराखेका थियौँ कि हाम्रो सिस्टमेटिक थियोलोजीको कुराहरू छ। अनि यहाँ तपाईँलाई म देखाउँदछु सिस्टमेटिक थियोलोजीको बारेमा हामी हेर्दै थियौँ। योभन्दा अगाडि हेरेको कुराहरू म तपाईँलाई देखाउँदछु। के थियो त भन्दाखेरि चाहिँ सिस्टमेटिक थियोलोजी हामीले परमेश्वरको गुणको बारेमा हामी हेर्दैछौँ, परमेश्वरको गुण अनन्तताको बारेमा हामी हेर्दैछौँ र हाम्रो च्याप्टर रहेको छ 11 र त्यसपछि त्यस्तै गरी हाम्रो भाग रहेको छ आज 61। तपाईँले युट्युबमा गएर हेर्नु खोज्नुभयो भने अनि के भने सिस्टमेटिक थियोलोजी भाग 61 भनेर टाइप गर्नु भने तपाईँले ठ्याक्क पाउनुहुनेछ। र यो किताब लेख्ने मानिस हुनुहुन्छ वेब एन्ड ग्रुदेन। उहाँकै पुस्तकबाट हामी यो अन्तर्राष्ट्रियको स्तरको पुस्तकबाट हामी अध्ययन गर्ने सिलसिलामा नै छौँ। योभन्दा अगाडि हामीले के हेरेका थियौँ त भन्दा परमेश्वरले सम्पूर्ण समयलाई समान रूपमा प्रष्ट देख्नुहुन्छ। हामीले हेर्दै थियौँ प्रियजनहरू, योभन्दा अघिल्लो एपिसोडमा हामीले परमेश्वरले सम्पूर्ण समयलाई एक समान हेर्नुहुन्छ भनेर प्रष्टसँग हेर्नुहुन्छ भन्दै थियौँ। यसमा धेरै कुराहरू हामी पदहरू पनि हेर्दै थियौँ। त्यसैले आज हामी हेर्नेछौँ अर्को सहायक च्याप्टर, यो चाहिँ छ परमेश्वरले घटनाहरूलाई समयभित्र देख्नुहुन्छ अनि उहाँले समयमा कार्य गर्नुहुन्छ। प्रियजनहरू, भन्नुको मतलब आजको विषय चाहिँ के छ त भन्दा परमेश्वरले के गर्नुहुन्छ, घटनाहरूलाई समयभित्रै देख्नुहुन्छ। हामीले के भन्दै थियौँ भने परमेश्वरको अनन्तताको हुनुहुन्छ। परमेश्वरले कतिपय मानिसहरू अनन्तको परमेश्वर भएको हुनाले उहाँलाई समय चिन्दैन, उहाँले समय चिन्नुहुन्न, किनभने अनन्त भनेपछि सधैँ सदाकाल, सधैँ वर्तमान। त यसरी प्रियजनहरू, परमेश्वरलाई हामीले सीमित गर्ने हो भने हाम्रो परमेश्वर सीमितताको परमेश्वर हुनुहुन्छ। तर परमेश्वर म सीमितताको परमेश्वर अथवा ममा कुनै पनि बाधा अवरोध छैन भनेर परमेश्वर देखाउनुहुन्छ।
हो, एउटै समय परमेश्वरले के भनेदेखि आदिदेखि अहिलेसम्म, अहिलेदेखि अनन्तसम्म, अनि त्यसपछि आएर परमेश्वरले सबै कुराहरू हिजो देखेको जस्तै आज देखेको जस्तै देख्नुहुन्छ। भन्नुको अर्थ यसको मतलब यो होइन कि परमेश्वरले कुन समयमा के गर्नुपर्छ भन्ने जान्नुहुन्न भन्ने चाहिँ होइन। परमेश्वरले को लागि सम्पूर्ण चिजहरू जस्तो 1000 वर्ष एक दिन जस्तै र एक दिन चाहिँ 1000 वर्ष जस्तै हुन्छ भनेर भनिएको छ। त्यो भए तापनि परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ कि कुन चाहिँ समय, कुन चाहिँ घडी, कुन चाहिँ पला मानिसहरूको लागि मानिसले जुन गरेको जुन क्यालेन्डर छ त्यसमा कुन चाहिँ समयमा, कुन चाहिँ घडी, कुन चाहिँ पलामा कसलाई के कस्तो किसिमको व्यवहार गर्नुपर्छ भनेर त्यो परमेश्वरले ठ्याक्कै थाहा पाउनुहुन्छ, त्यही अनुसार कार्य पनि गर्नुहुन्छ। एकातिर हामी भन्दै थियौँ परमेश्वरलाई समयले चिन्दैन अथवा परमेश्वरले समयसँग केही मतलब राख्नु, सबै कुरा उहाँले देख्नुहुन्छ। अर्कोतिर हामी भन्दैछौँ परमेश्वर के गर्नुहुन्छ भने समय अनुसार पनि काम गर्नुहुन्छ। किन त्यसो भनेको? किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरमा कुनै पनि किसिमको असम्भव भन्ने कुरा छँदै छैन। परमेश्वरमा सम्भावना नै सम्भावना छ। परमेश्वरले जे चाहनुहुन्छ त्यही नै हुँदछ प्रियजनहरू। परमेश्वरले जे चाहनुहुन्न त्यो हुँदै हुँदैन। त्यसकारण परमेश्वरले तपाईँलाई कहिले के भएको देख्न चाहनुहुन्छ त्यो हुनुहुन्छ तपाईँ। प्रियजनहरू, तपाईँलाई परमेश्वर तपाईँको आफ्नो दाजुभाइ दिदी बहिनी प्रभुमा आएन भनेर तपाईँ कति चिन्ता गर्नुहुन्छ नि, होइन? चिन्ता गर्नु पनि पर्छ, सुसमाचार सुनाउनै पर्छ। तर ती मानिसहरू तब तक आउँदैनन् जब तक परमेश्वरले उनीहरूलाई हल्लाउनुहुन्न। तब तक आउँदैनन् प्रियजनहरू जब तक उनीहरूलाई परमेश्वरले हल्लाउनुहुन्न। कतिपय अवस्थामा त हल्लाए पनि आउँदैन, अनि त्यसपछि चड्कन हान्नुहुन्छ, त्यसपछि आउनुहुन्छ। प्रियजनहरू हेर्नुहोस् त, अस्ति नै हामीले एकजना भाइ दिपेन्द्र भाइको गवाई सुन्दै थियौँ। अनि गवाई सुन्दा पनि तपाईँले एकदम परमेश्वरको योजनाहरू देख्नुपर्छ। दिपेन्द्र भाइहरूको परिवारमा परमेश्वरलाई पाउने किसिमको कुनै पनि योजना थिएन, मान्दै मान्दैन थियो। त परमेश्वरले के गर्नुभयो त? दिपेन्द्र भाइलाई अहिले हेर्नुहोस् त कसरी चलाइरहनु भएको छ। त्यस्तो किसिमले चल्नलाई दिपेन्द्र भाइलाई बोलाउनु भएको रहेछ परमेश्वरले। उसको परिवार आउनै मान्दैन, दिपेन्द्र भाइ पनि आउनै मान्दैन। नमानेपछि के गर्नु? परमेश्वरले आऊ आऊ भनेर भन्नुभयो, बोलाउनु भयो, बोलाएन। त्यसपछि परमेश्वरले के गर्नु, एक दुई चड्कन हानिदिनु भयो। अनि दौडी दौडिकन रुँदै कराउँदै कहाँ जाउँ म ग्वार ग्वार भन्दा कसैले पनि साथ दिएन। उहाँले मानेका चिजहरूलाई पनि त उहाँले ग्वार ग्वार गर्नुभयो होला, तर साथ दिएन। अनि आखिरी साथ दिने चाहिँ को रहेछ त भन्दा प्रभु येशू नै हुनुहुँदो रहेछ। अनि त्यो कुरो उहाँले महसुस गरेर अनि प्रभु येशूमा आएर समर्पितको जीवन जिउनु भयो। प्रियजनहरू, परमेश्वरले जस्तो योनालाई हामी हेर्छौँ, योनालाई पनि के गर्नुभयो परमेश्वरले? जा अब त यो ठिक समयमा जा निन्वेमा सुसमाचार सुना। उसले सुसमाचार सुनाउँदैन भन्यो। सुसमाचार नसुनाएपछि परमेश्वरको योजनालाई च्यालेन्ज दिएको भयो। जसले परमेश्वरको योजनालाई च्यालेन्ज दिन्छ उसलाई त राम्रो हुन्छ भन्ने त छैन, राम्रो त हुँदैन। त्यसपछि योनाले दुःख पायो। दुःख पाइसकेपछि फेरि पनि प्रभुमा ग्वार ग्वार गर्यो, सरी प्रभु, मैले तपाईँले भनेको कुरो नमानेर म त अहिले यस्तो खतरामा परेको छु, मलाई बचाउनुहोस्, तपाईँले भनेको मान्छु भनेर पश्चाताप गर्यो। पश्चाताप परमेश्वरले सुन्नुभयो। सुनेपछि ल आइज त निस्की बाहिर भनेर निकाल्नुभयो, जीवन दिनुभयो। जीवन दिइसकेपछि के ल जा त मैले अराको काम गर्नुभयो, गर्यो। गरेपछि के भयो त भन्दा त्यहाँका 1,20,000 मानिसहरू चाहिँ के भने प्रभुमा बाँचे। प्रियजनहरू, तपाईँलाई हामीलाई परमेश्वरले कुन समयमा कसरी अराउनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। प्रियजनहरू, जसरी तपाईँको के भने एउटा बच्चा छ, बच्चालाई कुन बेलामा होमवर्क गर्ने हो, कुन बेला पाङ्रा खेल्ने हो, कुन बेला के गर्ने हो भन्ने कुरो त बच्चालाई भन्दा बढ्ता त मलाई थाहा छ। त्यसै गरी अनि बच्चालाई भन्नुहुन्छ, बाबु यो अहिले खेल्ने बेला होइन, अहिले होमवर्क गर्ने बेला हो। अनि बच्चाले भन्छ ल ल जाउँ भित्रै घर जाउँ, अब खेल्ने सकियो, खेल्ने समय सकिएछ, बुवाले भन्नुभयो, मम्मीले भन्नुभयो, उसले मान्यो। मान्ने बच्चा राम्रै भयो, नमान्ने बच्चा के भयो त भन्दाखेरि एकदम चाहिँ के भनेदेखि खराब भयो। प्रियजन, त्यस्तै गरी परमेश्वरका छोराछोरीहरू पनि संसारमा दुई प्रकारका छन्। एउटा चाहिँ परमेश्वरले चुनेको कुरा, अराएको कुरा मान्ने, अर्को कुरा चाहिँ नमान्ने। नमान्नेहरूको जिन्दगी समाप्त भएर जाने भयो।
हामी जो परमेश्वरलाई बोलाएको कुरो मान्यौँ, मानेको चिज चाहिँ समाप्त हुँदैन, जीवन चाहिँ अनन्तमा जाने भयो। प्रियजनहरू, त्यसकारण परमेश्वरमा हामीले भन्दै गर्दा परमेश्वरले हरेक घटनालाई चिन्नुहुन्छ, परमेश्वरले हरेक घटनालाई समयभित्र देख्नुहुन्छ। तपाईँलाई कतिजनाले भूतात्माले समातेको होला, परमेश्वरमा तपाईँ भन्नुहोस्, प्रभु यो भूतात्मा हटाइदिनुहोस्, म त हटाउन सक्दिनँ। तपाईँलाई कुन समयमा चाहिँ के गर्नुपर्छ भन्ने कुरो परमेश्वरलाई थाहा छ र कुन समयमा कस्तो कार्य गर्नुपर्छ भन्ने पनि कुरो परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले सम्पूर्ण समयलाई समान रूपमा प्रष्टसँग देख्नुहुन्छ भन्दै गर्दा परमेश्वरले कुन घटना कुन समयभित्र देख्नुहुन्छ, ठिक ठिक समयभित्र देख्नुहुन्छ, ठिक ठिक समयभित्र त्यो घटना पनि गर्नुहुन्छ, गराउनुहुन्छ। त्यो समयमा त्यो त्यस अनुसार कार्य पनि परमेश्वरले गर्नुहुन्छ। त्यसैले यी सबै भनिसकेपछि, अहिले यहाँ मैले माथिका जति कुराहरू भनिसकेपछि पनि परमेश्वरको अनन्तताको परिभाषालाई पुरा गरेर भुल बुझाइहरूदेखि जोगिन आवश्यक छ। भनेको मतलब के त, मानिसहरूले कस्तो किसिमको पनि कुरा गर्छन् प्रियजनहरू। झुटा शिक्षाले तपाईँलाई एकदम बटारेर लान सक्छ। के भनेर बटारेर लान सक्छ त भन्दा, सबै भनी के त भन्दा परमेश्वरको अनन्तताको परिभाषा चाहिँ के हो त भन्दाखेरि परमेश्वर आदिमा पनि परमेश्वर, यानि कि भूत पनि परमेश्वरको लागि वर्तमानै हो, वर्तमान पनि परमेश्वरको लागि वर्तमानै हो, भविष्य पनि परमेश्वरको लागि वर्तमानै हो। यसको मतलब हामीले अहिले भर्खरै तपाईँले यो अक्षरहरू जसरी देख्नुभएको झलझल्ती, त्यस्तै गरी आदिभन्दा अगाडिको कुरा अथवा हामीले आदिभन्दा अगाडिको कुरा कल्पना गर्न सक्दैनौँ, आदिदेखि गरौँ। आदिदेखि कहाँसम्म अथवा सृष्टिदेखि कहाँसम्म, येशू ख्रीष्ट आएसम्मको एउटा युग, येशू ख्रीष्ट आएदेखि कहाँसम्म त भन्दा आजसम्मको दोस्रो युग, अनि आजदेखि कहाँसम्म त भन्दा आजदेखि चाहिँ के भने न्यायको दिनसम्ममा तेस्रो युग, अनि न्यायको दिनदेखि के भनेदेखि अनन्तको जीवन पाउनेसम्म चौथो युग। प्रियजन, यी सबै युग चाहिँ हजारौँ हजार वर्षको अन्तरालमा हुँदछन्, तर ती सबै कुरो परमेश्वर झल झल्ती अहिले नै भर्खरै तपाईँहरूले यो अक्षरहरू देखेको जस्तो देख्नुहुन्छ प्रियजनहरू। तथापि हामीले के कुरा गरेको थियौँ अघि भन्दैछु, म फेरि पनि दोहोऱ्याउन लागेको छु। परमेश्वर अनन्त हुनुहुन्छ भन्दै गर्दा हामीहरूले परमेश्वरको लागि भूत पनि अहिले हो, वर्तमान पनि अहिले हो, भविष्य पनि अहिले हो भनेपछि सबै कुरो एउटै आँखामा झल झल्ती देख्नुहुन्छ भनेर तपाईँलाई मैले चित्र पनि अस्ति देखाएँ। त्यसो भन्दै गर्दा कसलाई कुन समयमा के गर्न परमेश्वरले अराउनु पर्नेछ, कोसँग परमेश्वरले कसरी काम गर्नुहुन्छ, त्यो समयको लेखाजोखा राइट टाइममा राइट एक्सन। किनभने परमेश्वर, God knows the time and the actions, हैन? भन्नुको मतलब के भने God put action in you in his right time. भनेको मतलब के हो भने परमेश्वरले उहाँको जुन क्रियाकलाप छ तपाईमा ठिक समयमा नै गर्नुहुन्छ। तपाईँ मानिलिउँ उदाहरणको लागि तपाईँको हातमा मृत्यु छैन, परमेश्वरलाई थाहा छ त्यो कुरा। राइट टाइममा तपाईँको मृत्यु हुन्छ, राइट टाइममा तपाईँको जन्म भयो, राइट टाइममा कुन दिन तपाईँको जन्म हुन्छ। अहिले तपाईँहरू कतिजना चाहिँ दो जिब्रे होइन, दुई जिउको हुनुहुन्छ होला, तपाईँ दुई जिउको हुनुहुन्छ होला। तपाईँले के भनेदेखि डाक्टरले भनेको होला, तपाईँ चाहिँ के भनेदेखि माघको 15 गते तपाईँ चाहिँ के भनेदेखि अस्पतालमा आउनु, त्यो दिन चाहिँ तपाईँको नानी जन्मिन्छ। त माघको कति गते, कति 15 गते, 15 गते, कति गते, कति गते, यानि कि कति 15 गते त 15 गते भयो, कति बजे ठ्याक्कै, कति बजे, कति सेकेन्ड, कति घडा, कति पली, त्यो कसले भन्न सक्छ? कसैले सक्दैन। किनभने उनीहरूले त अलिकति ज्ञान लिएर तपाईँलाई त्यो दिन यसो गनेको मात्रै हो, 2-4 दिन तलमाथि यताउता 1-2 दिन तलमाथि पनि हुनसक्छ, ग्यारेन्टी छैन त्यसमा। तर परमेश्वर पल पल, घडा घडा, पल पल, सेकेन्ड सेकेन्ड परमेश्वरलाई थाहा छ। घडा घडा होइन, घडी घडी परमेश्वरलाई थाहा छ प्रियजनहरू। यसको मतलब के भने परमेश्वरले समयलाई चिन्नुहुन्न भनेको होइन, चिन्नुहुन्छ, तर परमेश्वरले हर समयमा भएको कामहरू पनि कस्तो गर्नुहुन्छ त भन्दाखेरि आज नै भएको जस्तो गर्नुहुन्छ, त्यसरी थाहा छ। किनभने पावलले यहाँ लेखेको हामी हेरौँ न, गलातीको 4:4-5 के लेखेको छ भने, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। कहिले पठाउनु भयो? कसलाई थाहा थियो कि त्यो दिन पुत्र पठाउनुहुन्छ भनेर? कसैलाई थाहा थिएन। तर समयको पूर्णतामा, यानि कि परमेश्वरको योजनाको पूर्णतामा, यानि कि पुत्र पृथ्वीमा आउने कुराको ठिक समय कसलाई मात्रै थाहा थियो? परमेश्वरलाई मात्रै थाहा थियो। किन? उहाँ अनन्त हुनुहुन्छ। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाउनु भयो। प्रियजनहरू, यी सबै कामहरू, यी सबै एक्सनहरू, यी सबै कार्यहरू परमेश्वरले गर्नुभएको हो भने राइट टाइममा भएको छ, अथवा जुनसुकै पनि राइट टाइममा भएको कुरा परमेश्वरले गर्नुभएको छ। तपाईँको जस्तो अघि मैले भने तपाईँको जन्मको कुराहरू गर्दै थिएँ, तपाईँको जन्म यो दिन हुन्छ भनेर कसैले ग्यारेन्टी गर्न नसकेको अवस्थामा त्यो त परमेश्वरलाई तपाईँ आमाको गर्भमा आउनुभन्दा पनि हजारौँ वर्ष अगाडि तपाईँलाई परमेश्वरले झलझल्ती अहिले नै तपाईँले आफ्नो हात आफ्नो पाखुरा देखे जस्तै, आफ्नो हत्केला देखे जस्तै तपाईँलाई देखिसक्नु भएको थियो। प्रियजनहरू, त्यसैले गर्दा परमेश्वरले सम्पूर्ण समयलाई समान रूपले प्रष्टसँग देख्नुहुन्छ भन्दै गर्दा हामीले यो पनि बिर्सिनु हुँदैन कि परमेश्वरले जुनसुकै पनि घटनालाई ठिक राइट टाइमभित्र देख्नुहुन्छ, राइट कार्य पनि समयभित्र गर्नुहुन्छ। आमेन। त्यसैको कारण त परमेश्वर परमेश्वर हुनुहुन्छ। परमेश्वरमा कुनै असम्भव भन्ने कुराहरू केही छैन। त्यसैले त परमेश्वर परमेश्वर हो नि। असम्भव भन्ने केही कुरा छ भने परमेश्वर त हुँदैन नि त कुनै पनि चिज। मानिलियो हामीले पूर्वजन्ममा भनेको तपाईँ बुझ्नुभयो, पूर्वजन्म भनेको हाम्रो के छ भने बप्तिस्मा लिनुभन्दा अगाडिको जन्ममा हामीले विभिन्न प्रकारका चाहिँ के भने तरिकाहरू अपनाउँथ्यौँ, विभिन्न प्रकारका तरिकाहरू अपनाउँथ्यौँ। तर त्यहाँ चाहिँ हामीले पाउनुभयो त, त्यहाँ चाहिँ के भने यस्तो किसिम अनन्तताको कुरा पाउनुभयो त, सबै मरेर गए कि गएन नि त? ती सबै जब मरेर गए भनेपछि मृत्यु सबैले चाखे, कोही पनि बौरिएर उठेन, मात्र प्रभु येशू सर्लक्कै उठ्नुभयो। र कोरिन्थीको पुस्तकमा हामी पाउँदछौँ कि प्रभु येशूले भन्नुभयो, ए मृत्यु तेरो खिल खोइ, भात दिन्छु तेरो खिल भने त मृत्युले बोल्नै सकेका छैन, मेरो खिल त छैन, भाग्यो, मेरो खिल बोकेर भाग्यो। प्रभु येशूले भन्नुहुन्छ मेरो मान्छेलाई त्यो खिल ल्याएर बिजाउलास् भनेपछि अनि खिल लिएर मृत्यु भागेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, कुन चाहिँ मै हुँ भन्नेलाई प्रभु येशू बाहेक कुन चाहिँ मै हुँ भन्नेले साँच्चै नै मृत्यु भइसकेपछि बौरी उठ्ने काम गरो त? कसैले पनि गरेन। यसको मतलब के हो त भन्दाखेरि बाइबलले के भन्छ त भन्दा सबै मानिस जाति चाहिँ को मृत्यु हुन्छ, सबै मानिस जातिको मृत्यु हुन्छ, यानि कि सबै पशुहरूको अथवा सबै जीवनहरूको मृत्यु हुन्छ। त्यो मृत्यु चाहिँ कसको हुन्छ त भन्दाखेरि जो मान्छेको सन्दर्भमा हामी हेरौँ भने जो मान्छेको मृत्यु हुन्छ त्यो मृत्यु के कारणले हुन्छ त भन्दाखेरि पापको स्वभावको कारणले हुन्छ। प्रियजनहरू, त कुनै चिज मृत्यु नै भएन भने यसको मतलब के हुन्छ? अपवाद बाहेक के हुन्छ त भन्दा त्यो चाहिँ के हो त भन्दाखेरि परमेश्वरै हुन्छ। जस्तो कि प्रभु येशू मारिनु भयो, किन? उहाँ हाम्रो लागि त तिमीहरूको लागि मरे भनेर मारिनु भयो, तर उहाँ वास्तवमा मारिनु भएको होइन, मर्नु भएको होइन, त बौरेर फेरि 40 दिनसम्म चेलाहरूसँग बस्नुभयो। प्रियजनहरू, चेलाहरूसँग बस्नुभयो, चेलाहरूसँग खानुभयो, चेलाहरूलाई सिकाउँदै रहनुभयो। अनि त्यसपछि न उहाँ जीवितै सबैको 500 भन्दा बढी मानिसहरूबाट चाहिँ देखा देखी देखिकन उहाँ चाहिँ जीवितै स्वर्ग जानुभयो। अनि स्वर्गदूत तुरुन्तै आएर फेरि आउने कुराको घोषणा गरेको कुराहरू होइन र? त्यसकारण प्रियजनहरू, परमेश्वरले कुन समयमा के गर्नुपर्छ त्यो उहाँलाई नै थाहा छ। फेरि अर्को कुरा तपाईँ हेर्नुहुन्छ, थुप्रै उदाहरणहरू छन् यस्तो बाइबलमा। पेन्टिकोसको दिनकै कुरा गरौँ। पेन्टिकोसको दिनमा कसलाई थाहा थियो त त्यही दिन चाहिँ के भनेदेखि पवित्र आत्मा आउँछ भनेर कसैलाई पनि थाहा थिएन। प्रभु येशूले भन्नुभयो, के भन्नुभयो त? तिमीहरू बसिराख, यरूशलेममै बसिराख, काहीँ नजाऊ, एकै ठाउँमा बस, पवित्र आत्मा आउँदैछ, म पठाइदिन्छु स्वर्गमा गएर। त परमेश्वरले पठाइदिनु भयो। परमेश्वरले पठाइदिनु भयो त कुन घडी कुन पला त्यो त मान्छेलाई थाहा थिएन, तर अचानकमा पठाइदिनु भयो। त्यो चाहिँ परमेश्वरले त्यहाँ चाहिँ के भनेदेखि पेन्टिकोसको दिन पारेर पठाइदिनु भयो। सबै परिवर्तन भए त्यहाँ मानिसहरू। त्यसका हरेक काम परमेश्वर चाहिँ अनन्तको हुनुहुन्छ भन्दै गर्दा हरेक काम कहिले गर्ने, कसरी गर्ने, कसलाई चलाउने, के गर्ने भन्ने कुराहरू चाहिँ प्रष्टसँग परमेश्वरलाई थाहा छ। यो कुरा हामीले प्रियजनहरु, बुझ्नुपर्ने जरुरी छ। फेरि पनि हामी हेरौँ भने उहाँको सृष्टिमा समय बित्दै जाँदा घट्न गएका घटनाहरू परमेश्वरले प्रष्टैसित अवलोकन गर्नुभयो र तिनलाई के भइरहेको थियो सो ठिकसित जान्नुहुन्थ्यो। भन्नुको मतलब के हो त? भन्नुको मतलब के हो त भन्दा उहाँको सृष्टिमा, परमेश्वरको सृष्टिमा, उहाँले सृष्टि गर्नुभएको समयदेखि समय बित्दै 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 जाँदा कति घटनाहरू घटे होइन र? कति मान्छे मरे, कति बिरामी भए, कति के भए, कति राम्रो भयो, कति नराम्रो भयो, कहाँदेखि कहाँका कुराहरू कस्ता कस्ता भए, यी सबै कुराहरू भए नि त। बाइबलमा हामी देख्छौँ ती सारा हजारौँ घटनाहरू घटेका छन्। ती सबै घटनाहरूमा परमेश्वर उपस्थित हुनुहुन्छ, यानि कि परमेश्वर सबै घटनाहरूलाई अवलोकन गर्नुभयो। जस्तो उदाहरणको लागि मिश्र देशबाट मानिसहरू चाहिँ के भने, यहुदीहरू चाहिँ के भनेदेखि उता मिश्र देशबाट यरूशलेममा जाँदाखेरि परमेश्वरले कहिले छोड्नु भयो त? कहिले छोड्नु भएन। राति चाहिँ आगोको खाँबो भएर सुरक्षा दिनुभयो, दिउँसो बादलको खाँबो भएर सुरक्षा दिनुभयो। प्रियजनहरू, दिशानिर्देश गर्नुभयो, मोसाद्वारा बोलिरहनुभयो, कुन समयमा कसलाई कस्तो व्यवहार गर्नुपर्छ, ठिक ठिक समयमा ठिक ठिक मान्छेलाई ठिक ठिक व्यवहार गर्नुभयो, ठिक ठिक समयमा ठिक ठिक मान्छेलाई ठिक ठिक प्रकारको दण्ड पनि दिनुभयो, ठिक ठिक कारणको लागि। त्यसमा परमेश्वरले यो गर्नुभयो ऊ गर्नुभयो भन्ने कुनै हाम्रो दोष लगाउने कुनै ठाउँै छैन प्रियजन। किन त? यदि परमेश्वरले चाहिँ सबै घटनाहरू एउटै टोकरीमा राखेर हेर्ने भए त्यो गर्न सक्नुहुन्न भनेको होइन, गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। That's possible for God. That's possible for God. Okay? तर परमेश्वरले त्यो समयहरूलाई पनि भाग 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 गरेर चाहिँ उहाँले हेर्न सक्नुहुन्छ। जस्तो कि उदाहरणको लागि अहिले हामी के अध्ययन गर्दैछौँ? बाइबल त अध्ययन गर्दैछौँ, तर हामीले गरेको बाइबल अध्ययन फरक सिस्टमले छ। कुन सिस्टमले छ त भन्दा सिस्टमेटिक प्रकारले छ। सिस्टमेटिक प्रकारले हामी आखिरी यो किताब त पढिरहेका छैनौँ, हामी बाइबल नै व्याख्या गरिरहेछौँ, बाइबलमै व्याख्या गरेका छौँ। यसको मतलब ठिक ठिक सेक्सन राखेर, ठिक ठिक डिभिजन गरेर, ठिक ठिक कुराहरूलाई हामी ठिक ठिक प्रकारले अध्ययन गरेर त त्यसैलाई सिस्टमेटिक थियोलोजी भयो। देशमा सिस्टम राम्रो चल्ने हो भनेदेखि देश चल्थ्यो होइन राम्रोसँग। देशमा चाहिँ भ्रष्टाचार गर्ने सिस्टम कहीँ लेखेको छ संविधानमा र छैन नि। तर त्यस्तै ठिक ठिक समयमा ठिक ठिक काम गर्ने, ठिक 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 चाहिँ के भने कारणको लागि हो भने सबै कुरा ठिक भएर आउँछ प्रियजनहरू। जसले गल्ती गर्छ उसलाई दण्ड दिने, जसले चाहिँ खराब के राम्रो गर्छ उसलाई इनाम दिने, यो कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ, जुन कुराहरू चाहिँ के भने हामीले पनि गर्नुपर्छ। र त्यस कारणले गर्दा समय र परमेश्वरलाई अहिले हामी दाँच्दैछौँ। समय र परमेश्वरलाई दाँच्दै गर्दा परमेश्वरले भूत, वर्तमान, भविष्य एउटै टोकरीमा एउटै कचहरामा राखेर प्रष्टसँग देखेको जस्तै गर्नु भए तापनि उहाँमा यो पनि शक्ति छ, यो पनि ज्ञान छ, यो पनि उहाँमा क्षमता छ कि उहाँले ती एकै कचहरामा राखेको समयलाई भाग भाग गरेर कुन चाहिँ सानोभन्दा सानो भागलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ। प्रियजनहरू, तपाईँले हेर्दै हुनुहुन्छ, हिजो अस्ति हामीले प्रार्थना गर्दै थियौँ, हाम्रो रवि भुजेल भाइ र अरू कतिजना क्यान्सर पीडितहरूको लागि हामी प्रार्थना गर्दै थियौँ। प्रार्थना हामी निरन्तर भइ पनि राखेको छ, 11 बजीदेखि 12 बजीसम्म, शुक्रबार र शनिबार बाहेक। अब आउँदो हप्ता त त्यो एक हप्तै हुँदैन होला। तर जसै हामी प्रार्थना गर्दै थियो, हाम्रो रवि भुजेल भाइ चाहिँ यहाँ जुममा देखा पर्नुभयो र भन्नुभयो, तपाईँहरू सबै सुन्नुभयो, मेरो अपरेसन सक्सेस भयो, thank you for your prayer, प्रार्थनाको लागि धन्यवाद दिन्छु। तर फेरि पनि भन्नुभयो कि अलिकति त्यो चिरेको घाउ उहाँको चाहिँ अब कलेजोको भएको हुनाले, कलेजोको क्यान्सर भएको हुनाले चिरेको घाउ हुन्छ नि पाके जस्तो भयो, प्रार्थना गरिदिउँ गरिदिउँ, ल ल ल गरिदिउँ। फेरि अर्को दिन भन्न आउनुभयो, त्यो त अब निको भयो, सुकिसक्यो। फेरि पनि हाम्रो एकजना सुमित्रा भन्नुहुन्छ, उहाँले अब भयो हो कि होइन मलाई थाहा छैन, प्रभु जाने। छोरीको चाहिँ के भनेदेखि अनुहारभरि घाउ, हेर्नुहोस् है, छोरीको अनुहारभरि घाउ देखाउनै नमिल्ने, प्रार्थना गर्न आउन त नानी भन्दा पनि घाउ लिएर कसरी आउने, घाउै घाउ छ।
त त्यो घाउ निको होस् भनेर भन्दाखेरि भोलिपल्ट के भन्नु, अलिअलि निको भयो भन्नुभयो। फेरि त्यहाँ 2-4 दिन पछाडि होइन यो त अब 75% नै निको भइसक्यो भनेर भन्दै आउनुभयो। प्रियजन, हामीलाई के थाहा छैन नि, हामी त जस्ट प्रार्थना गर्ने प्रार्थनाको योद्धा मात्रै हो, तर कुन समयमा कसलाई कसरी काम गर्नुपर्छ भन्ने कुरो हाम्रो हातमा छैन। हामी त प्रभुसँग प्रभु भनेर बिन्ती बिसाउने मात्रै हो। परमेश्वरले कसलाई कहिले निको पार्नुहुन्छ पार्नुहुन्न, I don't know about it. तर मलाई यो कुरो थाहा छ कि परमेश्वरले चाहनुभयो भने जस्तो सुकै कुराहरू पनि अहिले भर्खरै तयारी गरिदिन सक्नुहुन्छ। म कति प्रार्थना गर्छु, मैले प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, अनि त्यसपछि मानिसहरूले गवाई दिए निको भयो भनेर, मै छक्कै पर्छु। मेरो लागि मै प्रार्थना गर्छु मेरो रोगको लागि, प्रभु मलाई पनि निको गरिदेऊ न, उसलाई त निको गरिदिनु भयो, मलाई नि गरिदेऊ न भनेर म कति कराउँछु, प्रभुसँग बिन्ती गर्छु। परमेश्वरले त्यही राति सपना देखाउनुहुन्छ, तँलाई त्यो राखिदिएको हो, त्यो भएन भने त तँ उफ्रिन थालिहाल्छस् नि, तँलाई थुचुक्कै बसाइदिएको हो, अनि घुँडा टेकेर मलाई सम्झी भनेको क्या, त्यो निको हुन्न। अब के गर्नु प्रभु अब छैन भनेर हिँड्नु? कति दुःख, कति प्राण, कति घुँडा टेक्दा पनि मलाई रोगहरू निको भएको छ त छैन नि। अब परमेश्वर छैन भन्नु? परमेश्वरले त्यही राति देखाइहाल्नुहुन्छ, मलाई सपनामा देखाइहाल्नुहुन्छ, तँलाई त्यो राखिदिएको छ त मैले राखिदिएको कसरी झिक्न मिल्छ? मिल्दैन, झिक्दिनँ, त्यो राखिदिएर फाइदा छ तँलाई नै भनेर मलाई नै उल्टो आशा देखाइरहेछ। के आशा देखाइरहेछ भने तैँले स्वर्गमा जाने बाटो त्यो तेरो रोगको कारणले खन्दैछस् धमाधम, अनि त अहिले एक दुई दिन आया आया भनेर प्रभु प्रभु भन्दै गर्दाखेरि स्वर्गमा आएर अनन्त जीवनसम्म, अनन्तसम्म चाहिँ नि हजारौँ लाखौँ वर्षसम्म आनन्दले बसेको राम्रो कि अहिले चाहिँ सुख पाउने पछि नर्कमा गएको राम्रो? त त अब त्यो रोग निको पारिदियो भने त त बिग्रिहाल्छस् क्यारे, त त प्रभु अब निको भइसकेपछि त मण्डलीमै नआउने, प्रिचिङै नगर्ने, मेरो सेवै नगर्ने गर्छस्, त त मलाई बिर्सिहाल्छस्, अनि त कस्तो छस् मलाई थाहा छैन र धोकेबाज भनेर मलाई भनिदियो परमेश्वरले। लजा दङ्गै पर्छु म त, दङ्गै पर्छु। अनि त्यसले गर्दा नि लौ प्रभु अब आपका मर्जी भन्यो, अनि प्रभु चाहिँ पछि कुद्याछ कुद्याछ। कहिलेसम्म हो त प्रभु अब मलाई फर्काएर लाने, मेरो घरमा जानलाई, मेरो घरमा जानलाई हतार छ भन्छु कहिलेकाहीँ, मलाई दुखिरहन्छ नि त होइन, प्रभु मेरो घरमा जानलाई मलाई हतार छ, कहिले हो मलाई लाने, कहिले चाहिँ हो त भन्छु। परमेश्वर अझै दुख्न कम भइसक्यो, के अझै त्यतिले पुग्दा अझै धेरै नै कष्ट भोग्नुपर्छ, अनि कष्ट भोगेकाहरूको हृदयमा कस्तो कष्ट हुन्छ भन्ने कुरा थाहा हुन्छ अरे क्या। बुझ्नु भएन कि बुझ्नु भएन? अझै धेरै कष्ट भोग्नुपर्छ तिमीले, ताकि अरू तिमीले भन्दा बढी कष्ट भोगेका मानिसहरूको हृदयमा कति कष्ट भइराखेको छ भन्ने कुरो तिम्रो हृदयमा थाहा हुनेछ, अनि उनीहरूको लागि तिमीले प्रार्थना गर्नेछौ। हे प्रभु, परमेश्वरको योजना चाहिँ कस्तो अपरम्पार के, परमेश्वरको योजना के। यहाँनिर मैले भन्न खोजेको कुरा के भने सृष्टिदेखिमा घटना घट्दै गरेका समयहरूमा जति घटना घटिरहेका छन् त्यो परमेश्वर सबै कुराहरू ठिक ठिकसँग जान्नुहुन्छ, ठिक ठिकसँग व्यवहार गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर सबै काम उहाँले गर्नुहुन्छ, तर हाम्रो नोक्सानको लागि उहाँले के पनि गर्नुहुन्न। यर्मिया 29:11 हेर्नुहोस्, कुनै पनि काम परमेश्वरले गर्नुहुन्न जसले हामीलाई अनन्तसम्म जानको लागि नोक्सान पुर्याउन सकोस्। अयुबलाई हेर्नुहोस्, धेरैलाई हेर्नुहोस्। अहिले हामी प्रेरितको पुस्तक हेर्दैछौँ, भोलिको वचनमा एकदम चाहिँ के भनेदेखि रहस्यको कुराहरू हामी हेर्दछौँ। पावललाई हेर्नुहोस्, पावलले भनेको छ म मरे पनि, अहिले नै मलाई कसैले मारिदियो भने पनि that's not a problem, होइन म चाहिँ पछि मरे भने पनि, अहिले बाँचेँ भने पनि it's not a problem with me. भनेपछि भन्नुको मतलब हाम्रो चाहिँ के होइन त भन्दाखेरि म अहिले नै बाँचिरहेँ भने पनि त्यो मेरो समस्या होइन, म किनभने प्रभु येशूकै सेवाको लागि हुँ। म अहिले नै मरिहालेँ भने पनि यो पनि मेरो समस्या होइन, किनभनेदेखि परमेश्वरले अब मेरो सेवा पुग्यो आइज भनेर अनन्तमा बोलाउनु भएको हुन्छ, त्यो पनि परमेश्वरसँगै बस्ने हो। पावलले कस्तो भन्दछ। त्यसकारण यी सबै घटनाका क्रमहरू छन् नि प्रियजन, परमेश्वरलाई सबै कुरो थाहा छ। प्रभु येशूले भन्नुभयो दमस्कसमा चाहिँ पावललाई भन्नुभयो, तिमीलाई सूर्यमा लात हान्न सजिलो छ र? सुइरोमा लात हान्दै हिँड्न सजिलो छ र?
अनि त्यसपछि हननियालाई भन्नुभयो, हननिया त्यसको आँखा बन्द भएको छ, उसको लागि प्रार्थना गरिदियो, प्रार्थना गर्न तिमीतिर आइरहेछ, प्रार्थना गरिदियो निको हुन्छ। हननियाले भन्यो, अँ म त प्रार्थना गर्दिनँ प्रभु, किनभने त्यो त मान्छे मारा हो, ज्यान मारा हो, क्रिस्चियनहरूलाई मार्दै घिसार्दै दुःख दिँदै हिँडिरहेको छ, त्यसलाई कहाँ निको पार, ठिक्क भएछ, बन्द भएछ आँखा, ठिक्कै भयो प्रभु भनेर उसले भन्दाखेरि परमेश्वरले के भन्नु, होइन होइन त्यसो नभन, उसले अहिले गरेको जुन प्रकारको सतावट छ त्यो सतावटको मूल्य उसले सुइरोमा लात हानेर तिर्नुपर्नेछ, मेरो सेवा पनि गर्नुपर्नेछ। अहिले गर, केले केही गर्दैन तिमीलाई। उसको चाहिँ त्यो के भनेदेखि सिंहको टोक्ने दाँत हुन्छ नि, बङ्गारा हुन्छ नि, दारा हुन्छ नि, नङ्ग्रा हुन्छ नि, त्यो सबै मैले काटिदिइसकेको छु, अब चिन्ता नगर भनेपछि उहाँले प्रार्थना गरिदिएपछि निको भएर पावल कस्तो भयो? अब इसाईलाई मार्न भनेर निस्केको मान्छे इसाईको लागि यानि कि येशूलाई बेइज्जत गर्न, निन्दा गर्न हिँडेको मान्छे अब येशूको लागि नै आफू मर्न तयार भयो, होइन त? यसलाई भन्छ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेको के हो त? ग्रिक भाषामा भन्छ यसलाई metamorphose. What do you mean by metamorphose? Metamorphose भनेको एकचोटि चेन्ज भइसकेपछि फेरि फर्केर नजानेलाई मेटामर्फोस भन्छ। फर इक्जाम्पल, उदाहरणको लागि एउटा पुतली छ, पुतलीले के हुन्छ त भन्दा लार्भा हुन्छ, झुसिल किरा हुन्छ, त्यो झुसिल किरा पुतली बन्छ, फर्केर जान्छ, जाँदैन, त्यो त प्युपा बन्नतिर लाग्छ। त्यस्तै प्रियजनहरू, हामी पनि एकचोटि पुनर्जीवन पाइसकेपछि, यानि कि हाम्रो अघिल्लो के भन्छ, अघिल्लो जीवनलाई के भन्ने थिएँ मैले, अघिल्लो जीवन जे होस्, अघिल्लो जीवनमा हामीले थियौँ, पुनर्जन्म हामी पाएका छौँ। पुनर्जन्म पाइसकेपछि योभन्दा अघिल्लो जीवनमा हामी भूतहरू बोकेर हिँड्थ्यौँ, भूतहरू बोकेर हिँड्थ्यौँ, अनि नराम्रो कुराहरू बोकेर हिँड्थ्यौँ, रिस र डाहा छटपटीका कुराहरू बोकेर हिँड्थ्यौँ, एकले अर्काको खुट्टा तान्ने कुराहरू बोकेर हिँड्थ्यौँ, एकले अर्कालाई कुट्नको लागि भाला, लट्ठी, छुरी बोकेर हिँड्थ्यौँ। त्यो हाम्रो जीवन थियो पूर्वजन्म। अहिले मैले पूर्वजन्मको हाम्रो त्यस्तो किसिमको हाम्रो जीवन थियो। तर अब जुन दिन प्रभु येशूलाई हामीले पायौँ, त्यो दिनदेखिको जीवन हाम्रो जीवन परिवर्तित जीवन हो। त्यसैलाई मेटामर्फोस भन्छ। प्रियजनहरू, खुसीको कुरो के छ भने परमेश्वरलाई त्यो दिन थाहा छ जुन दिन तपाईँ पूर्व जन्मबाट नयाँ जन्ममा सारिनु भएको कुरा त्यही दिन परमेश्वरलाई थाहा छ। प्रियजनहरू, मैले पनि अघिल्लो जन्ममा चाहिँ के भनेदेखि धेरै पापहरू गरेको थिएँ, धेरै नराम्रो काम पनि भएको थियो, धेरै धेरै त्यस्तो म जस्तो नराम्रो काम गर्ने मानिसहरू सायद थुप्रै छन् संसारमा। तर जुन दिनदेखि मैले प्रभुलाई पाएँ, त्यो प्रभुलाई पाएको दिनदेखिको यताको जीवनमा चाहिँ कसैले अम्लो ठड्याउन नसकोस् भन्ने हिसाबले जिउने अभ्यास प्रयत्नमा छु प्रियजनहरू। त्योभन्दा अगाडि त जे बस्छ भयो, जेसुकै भयो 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 जति भयो भयो। अब प्रभुमा हामीले जुन पुनर्जन्म पाइसकेपछि हामीमा सब ठिकठाक भयो, त्यो सबै अगाडिको जन्मको, अघिल्लो जन्मको पापहरू परमेश्वरले लेखा राख्नुहुन्न, लेखा राख्नुहुन्न, त यस्तो उस्तो भनेर लेखा राख्नुहुन्न प्रियजनहरू। एकजना भाइ थियो, त्योभन्दा मभन्दा अलि बढी पाप गर्ने, म त अलिक कम्ती नै हो, पापी त पापी नै हो, तर मभन्दा अलिक बढी पाप गर्ने एकजना भाइ छ झापामा। उसले चाहिँ के छ भने, अब अहिले त भन्न मिल्छ, माओवादीको टाइममा ऊ पनि माओवादीको कमान्डर रहेछ। त्यसपछि आएर के गरेछ भने उनीहरूको बटालियन रहेछ, साथीहरू जङ्गलमा हिँड्दाखेरि उसँग रिस उठेको उसको चाहिँ ऊभन्दा तलको मान्छेले अचानकमा चाहिँ के गरेछ त भन्दाखेरि उसलाई चाहिँ नि मार्नको लागि तुरुन्तै यस्तो पेस्तोल ताकेछ, कञ्चटमा पेस्तोल, अलि परबाट यस्तो पेस्तोल ताकेछ। मान्छे धेरै बाठो, त्यस कारणले गर्दा उसको हात चाहिँ बगलीमै रहेछ। त्यसपछि बगलीमा पिस्तोलमै हात रहेछ, फुत्त निकालेर उसले त ताकी मात्रै त्यो फुत्त निकालेर एकैछिनमा प्ल्याट्ट पारिदियो, उसको टाउकोमा हानिदियो, ढालिदिइहाल्यो। कसलाई? आफ्नो साथीलाई। ढालेपछि के भन्नु, अरू उसँग भएका साथी डराए। डराएपछि के भयो त भन्दाखेरि चाहिँ उसले के भन्यो त भन्दा, ए काट भन्यो, आदेश दियो, काट्यो, उसको गर्दन काटिदियो। गर्दन काटिएपछि छलछल्ती रगत भयो, यो चाहिँ प्लास्टिक त्यहाँ बोकेर हिँड्ने हुन्थ्यो अरे, प्लास्टिकमा हाल्यो।
प्लास्टिकमा आएर गिण शरीर त्यहीँ छोडिदियो, छोड्दै यसलाई काम छैन भन्नु, टाउको चाहिँ लिएर गएर माथि डाँडामा लगेर गाडिदियो, टाउको चाहिँ नचिनोस् मान्छेले भनेर। प्रियजनहरू, पछि गएर उसलाई हामीले एउटा देशमा भेट्यौँ। भेटिसकेपछि उसले त प्रभुलाई पाउँदै पाउँदै गरेको रहेछ, प्रभुलाई विश्वास गर्दो रहेछ। अनि हामीले भेटिसकेपछि उसले एउटा प्रश्न सोध्यो, यस्तो यस्तो मैले त मान्छे नै मारेको छु हो, मलाई चाहिँ प्रभुले अब नर्कमा हाल्छ होला होइन भन्दै कुरा गर्दाखेरि त कहिले भन्दाखेरि त प्रभुलाई पाउनुभन्दा अगाडि। अनि बाइबलको कुराले भन्छ प्रभुलाई पाउनुभन्दा अगाडि जुनसुकै गरेको पापहरू पनि क्षमा हुन्छ, अब चाहिँ नगर्नु, तिमी स्वतन्त्र भयो। हालेलुया। त्यस्तै परमेश्वरलाई यो कुन प्रसङ्गमा म भन्दैछु भने आज हामीले ज्यामिरेमा हामी छलफल गर्दै गर्दा प्रसङ्ग without text, the text without context is nothing भनेर भन्दै थियौँ हामीहरू। तपाईँले बुझ्नु होला, समय र सन्दर्भ बिनाको कुरा त्यसको कुनै तुक हुँदैन भन्दै थिएँ। त्यसकारण प्रियजनहरू, हामीले यो कुरा कुन घटनामा कुन परिप्रेक्ष्यमा गर्दैछौँ भने हाम्रो परमेश्वरले सम्पूर्ण समय एउटा प्लेटमा राखेको हो, एउटा प्लेटमा राखेको दही चिउरा जस्तो एकदम प्रष्ट देख्नुहुन्छ भन्दै गर्दा त्यो दही चिउरामा भिजेका दहीसँग भिजेका प्रत्येक चिउराका पिसहरू र दहीका थोपाहरू पनि परमेश्वरले ठिक ठिकसँगले चिन्नुहुन्छ भन्न खोजेको कुरा त्यो। आमेन। त्यसैले गर्दाखेरि हामीले भन्नुपर्छ कि परमेश्वर सम्पूर्ण कुरा जान्नुहुन्छ, समय जान्नुहुन्छ, सम्पूर्ण समयमा ठिक ठिक काम पनि गर्नुहुन्छ। हामी यो भन्न सक्छौँ कि उहाँको सृष्टिमा विभिन्न घटनाहरू घट्दा परमेश्वरले समय बितेको हेर्नुभयो। भनेको मतलब के हो त भन्दाखेरि सृष्टिमा हामी हेरौँ, सृष्टिमा हामी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि परमेश्वरले के गर्नुभयो? सृष्टिदेखि नै हेर्नुभयो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सातौँ दिन। परमेश्वरले सृष्टिदेखि नै समयहरू पनि हेर्नुभयो, घटनाहरू हेर्नुभयो। पहिलो दिनमा के के उत्पत्ति भए, के के सृष्टि गर्नुभयो, दोस्रो दिनमा के के सृष्टि गर्नुभयो, तेस्रो दिनमा के के सृष्टि गर्नुभयो, अनि सातौँ दिनमा विश्राम लिनुभयो। फेरि पनि हामीले विश्राम लिनुभयो परमेश्वरले भन्दै गर्दाखेरि झुटा शिक्षाहरूले यस्तो किसिमको तर्क निकाल्न सक्छौँ, होसियार हुनुहोस्। ए तपाईँको परमेश्वर त 6 दिनसम्म काम गरेर लखतरान भएर सातौँ दिनमा त खुत्रुकै सुतेछ नि, थाक्दो रहेछ नि। यसको मतलब कमजोरी पनि रहेछ, काम गर्दा गर्दा थाक्दो पनि रहेछ। काम गर्दा गर्दा थाक्ने पनि ईश्वर हुन्छ र कतै? ल अब हेर्नुहोस् है, त्यसको जवाब के छ त तपाईँमा? गाह्रो पर्यो है, अब गाह्रो पर्यो। त्यसकारण परमेश्वरले किन आराम लिनुभयो त भन्दा त्यो उहाँको लागि, उहाँले स्वयंले स्वयंको लागि आराम लिएको होइन कि उहाँले मानिसहरूको लागि 6 दिनसम्म काम गर्नु, एक दिन चाहिँ आराम लिनु भनेर उदाहरणीय रूपमा, नमुनाको रूपमा उहाँले डेमोन्स्ट्रेट गर्नुभएको। यसो गर्नु है, तिमीहरू कमजोर छौ नि, यो मेरो लागि आराम होइन। किन सबाथको पनि प्रभु म हुँ भनेर कसले भन्नुभयो? परमेश्वर पिताले भन्नुभयो, प्रभु येशूले भन्नुभयो। त परमेश्वर पिता र प्रभु येशू त एउटै चिज हो नि। त्यसले गर्दाखेरि प्रियजनहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले सृष्टिदेखि विभिन्न घटनाहरू घट्दै जाँदा सबै समय जे जे कुराको लागि बितेको हुन्छ त्यो सबै समय परमेश्वरले सबै घटनाहरू हेर्नु भएको छ, देख्नु भएको छ। त्यही अनुसार त प्रियजन हेर्नुहोस् है, यस्तो हुँदा अलिक खतरा पनि हुन्छ है। के खतरा हुन्छ? परमेश्वरले बिर्सिदिने भए त मजै हुन्थ्यो अलिकति कुरा, किनभने बिर्सिदिने भएदेखि के हुन्थ्यो भने हामीले गरेका पापहरू उहाँले बिर्सिदिने भएदेखि त स्वर्गमा जाँदाखेरि ए खै बिर्सेछु पो यसलाई, खै हो र त्यो पटापटा स्वर्गमा भन्ने सम्भावना हुन्थ्यो नि त। तर परमेश्वर कहिल्यै पनि बिर्सिनुहुन्न, किनभने उहाँले सृष्टिदेखि अहिलेसम्म समय बितेको कुरा सबै पनि हेर्नुहुन्छ प्रियजन। त्यसबाट फाइदा चाहिँ के त भन्दाखेरि परमेश्वरले त्यहाँ स्वर्गमा दुई प्रकारका किताबहरू हुन्छन् भन्ने कुरा त तपाईँको थेसलोनिकीको पुस्तक र प्रकाशको पुस्तकले स्पष्ट गरेको छ। त्यो किताबहरू हामी अध्ययन गर्दा स्पष्ट रूपमा विस्तृत रूपमा हेरौँला। अहिले यति मात्रै सुनिराख्नुहोस् कि त्यहाँ दुईटा पुस्तकहरू हुन्छन्। एउटा चाहिँ के हुन्छ भने पुस्तकहरू, एउटा चाहिँ पुस्तक, एउटा चाहिँ जीवनको पुस्तक, एउटा चाहिँ पुस्तकहरू भन्ने हुन्छ।
प्रियजन, हरेक मानिसको स्वर्गको ढोका अगाडि धेरै लाखौं करोडौं अरबौं खरबौं पुस्तकहरू हुन्छन्। ती सबै पुस्तकहरू हरेक मान्छेको पुस्तक एउटा एउटा हुन्छ र उसले जन्मेदेखि मृत्यु भएसम्म के के कुरा सोच्यो, के के कुरा गर्यो, के के काम गर्यो, सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। र जीवनको पुस्तकमा चाहिँ यो लेखिएको हुन्छ कि यसले सुरुदेखि अन्त्यसम्म, यानि कि दोस्रो जीवन पाएदेखि मृत्यु नहुँदासम्म येशूलाई विश्वास गर्यो कि गरेन, त्यो कुरा लेखिएको हुन्छ। प्रियजनहरू, यदि परमेश्वरले समय कुरा थाहा नपाउने हो भनेदेखि, यी सबै कुरा नदेख्ने हो भने त्यो किताबमा तपाईँको र मेरो सबै कुराहरू सत सत कुराहरू लेख्ने क्षमता चाहिँ कसलाई हुन्छ त? स्वर्गदूतले हुन्छ। स्वर्गदूतले चाहिँ सबै कुराहरू यो चाहिँ के भने भूत वर्तमान भविष्य सबै कुराहरू देख्छ? देख्दैन, मात्र ईश्वरले देख्नुहुन्छ। त्यसकारण त्यो दुईटा पुस्तकहरूमा लेख्नको लागि मात्र ईश्वरले आदेश दिनुहुन्छ, सबै कुराहरू लेख्न लगाउनुहुन्छ, किनभने उहाँ सबै काम कुराहरू तपाईँकोले गरेको सोचेको सम्पूर्ण कुराहरूको साक्षी, जीवित साक्षी प्रभु परमेश्वर मात्र हुनुहुन्छ। कति ठुलो आनन्द, हालेलुया। त्यसकारणले मान्छेलाई खुसी पार्नुभन्दा परमेश्वरलाई खुसी पार्न हजारौं गुणा सजिलो छ, हजार गुणा। तर मानिसहरूलाई सजिलो काम गर्दैनन्, अप्ठ्यारो काम गर्छन्, मान्छेलाई खुसी पार्नेतिर लाग्छन् अनि धोकामा पर्छन्। प्रियजनहरू, त्यसकारणले गर्दा हामीले यो भन्न सक्छौँ कि उहाँको सृष्टिमा विभिन्न घटनाहरू घट्दाखेरि समय बितेको उहाँले सबै कुरा स्पष्टसँग देख्नुहुन्छ। फेरि हामी तलतिर गयौँ भनेदेखि यहाँ भनिएको छ, सही समयमा अर्थात् त्यसपछि समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। अर्थात् भन्न खोजेको कुरा के भनेदेखि परमेश्वर जो हुनुहुन्छ नि, उहाँले यसबाट सिद्धान्त के बन्छ त? आज हामीले ज्यामिरीमा छलफल गरेका थियौँ नि, कथाबाट कसरी सिद्धान्त निकाल्ने। तपाईँको हामीले अहिले सिकाइराखेको कुराको जुन स्किल छ, पढ्ने स्टडी स्किल छ, त्यो स्किल म च्यालेन्ज गरेर भन्छु, नेपालमा मास्टर डिग्री पढ्ने सम्मले त्यो स्किल पाएको छैन। त्यो स्किल तपाईँ जस्तो मानिसलाई हामी दिइरहेछौँ। तपाईँ जस्तो भनेको के हो? नम्र मानिसहरू जसले खोज्नु भएको छ, पाउनु भएको छ। हालेलुया। अब हामी हेर्छौँ कि के भनेदेखि सही समयमा अर्थात् त्यसपछि समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो भन्नुको मतलब के हो? के भन्न खोजेको यो? सही समयमा अर्थात् त्यसपछि समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। ल, के भनेको यो? यसले भन्न खोजेको कुरा के भने हाम्रो परमेश्वरलाई कहिले के काम गर्नुपर्छ र ठिक पर्छ, सटिक हुन्छ, त्यो ठ्याक्कै उहाँलाई थाहा छ। किन? अब यसको अर्को अब छोटकरीमा भनौँ भने के हो त भन्दा हाम्रो परमेश्वर सबै कुरा देख्ने, सबै कुरा जान्ने, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ, अनन्त हुनुहुन्छ। प्रियजनहरू, एउटै शब्दमा भन्ने हो भने यसलाई के भन्छ? हाम्रा परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। सबै कुरा एकैचोटि, कुन चिज कहिले पाक्छ, तपाईँको चाहिँ के भनेदेखि तपाईँको के भने बारीमा भएको मेवा कहिले पाक्छ तपाईँलाई थाहा छ? अह, थाहा छैन। तर परमेश्वरलाई यो संसार कहिले समाप्त हुन्छ यो पनि थाहा छ। परमेश्वरलाई तपाईँको कपाल कहिले झर्छ त्यो पनि थाहा छ। स्वयं तपाईँकै कहाँ छ कपाल तपाईँलाई थाहा छैन। स्वयं तपाईँमै छ तपाईँको जीवन कहिले समाप्त हुन्छ तपाईँलाई थाहा छैन। सम्पूर्ण कुरा सम्पूर्ण पूर्णतामा परमेश्वरलाई perfectly, he knows each and everything perfectly. उहाँले हरेक कुराहरू एकदमै पर्फेक्टली पूर्ण रूपमा जान्नुहुन्छ र पूर्ण रूपमा गर्नुहुन्छ पनि। त्यसैले त परमेश्वर भन्छौँ हामी। कति कति मानिसहरू कति परमेश्वर हो भन्छन्। एउटा चाहिँ के भने त मलाई थाहा छँदैछ कथामा, कुनै एकजना बदमासलाई मार्नु पर्यो भनेदेखि मार्नु पर्यो, दण्ड दिनु पर्यो, युद्धमा लडाउनु पर्यो, ढाल्नु पर्यो। युद्धमा त ढाल्न पाइन्छ नि त, युद्धमा ढाल्नु पर्यो भने ढल्दै ढल्दैन।
यो किन ढल्दैन भएर सारा संसारको आफ्नो शक्तिहरू बटुलेर हेर्दाखेरि पनि यो त ढाल्नै सक्दैन, बाफ्रे ढाल्नै सक्दैन यो मुला। अनि त्यसपछि शक्ति, हामी त सर्वशक्तिमान भनेको त हामीभन्दा पनि हामीले खै हाम्रो तरबारले त ढल्दैन त यो मान्छे त, कसरी ढाल्ने होला, उपाय के होला भएर अनि त्यसपछि आएर रिसर्च गर्दा गुगलमा, त्यो बेलाको गुगलमा रिसर्च गरेछन्। त्यो बेलाको गुगलमा रिसर्च गर्दाखेरि, त्यो बेलाको युट्युबमा रिसर्च गर्दाखेरि भेट्टाएछन् कि ओहो ल यसको श्रीमती घरमा आनन्दसँग तपस्या गरेर बसेकी छे, राम्री पनि असाध्यै राम्री छे, तिमीहरू के हेरेर बसेको मूर्खहरू हो, मै हुँ भन्नेहरू मूर्खहरू हो। उसको श्रीमानको ठ्याक्क त्यहाँ लडाइँ गर्ने, उसको श्रीमानको अनुहार ठ्याक्क मुखुन्डो बनाउनु, पोरपरारे मुखुन्डो बनाएर कतिजना मान्छे मारे कतातिर भन्थे थाहा छैन, देखे होइन सुने मात्रै हो। त्यो तिमीहरू मुखुन्डो बनाएर गएर चाहिँ के भन्दै कोही एकजना गएर त्यस्तै मुखुन्डो बनाएर गएर चाहिँ उसलाई चाहिँ बलात्कार गरिदेऊ न, मरिहाल्छ नि यो मुला भनिसकेपछि हो ल गरौँ भनेपछि त्यसलाई के भन्छ प्रियजन? षड्यन्त्र भन्दैन, पाप भन्दैन, बलात्कार भन्दैन, व्यभिचार भन्दैन। अर्काको श्रीमतीलाई हरण गरेर चाहिँ के बलात्कार गर्ने त्यो कुरा राम्रो हो? त्यस्तोबाट हामी के शिक्षा सिक्ने? प्रियजनहरू, परमेश्वर भनेको कस्तो हुन्छ भने सबै कुराहरू पूर्णतामा थाहा पाउँछ उसले। काहीँ केही साजिस गर्नै पर्दैन, षड्यन्त्र गर्नै पर्दैन, खोराफाती गर्नै पर्दैन, ऊ आफै पूर्ण छ भने परमेश्वरले पूर्णतामा के गर्नुहुन्छ? सही समयमा अर्थात् सबैको पूर्णतामा सटिक काम परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई चिन्ता होला तपाईँको भाइले प्रभु येशूलाई विश्वास गरेन, चिन्ता किन गर्नुहुन्छ हो? हामी चिन्ता गर्छौँ होला हाम्रो छोराछोरीले प्रभु येशूलाई विश्वास गरेन, चिन्ता चाहिँ किन गर्नु हो? परमेश्वरको इच्छा भए उहाँको सम्पूर्ण समयको पूर्णतामा ती मानिसहरूलाई परमेश्वरले इच्छा गर्नुभयो भने लिएर आउनुहुन्छ। जसरी तपाईँलाई र मलाई ल्याउनु भयो। हामी के चाहेर आएका हौँ? हामी त नचाहेर आएका हौँ, नचाहेर आएका हौँ प्रियजनहरू। हामी नचाहँदा नचाहँदै प्रभुलाई पाएका हौँ, सकिङ भएर पाएका हौँ। एउटा के छ भन्दै नि, बिजुलीको करेन्ट दिएर पाएका हौँ प्रियजनहरू। जसरी मलाई भन्नुहोस्, बिजुलीको करेन्टले मलाई ल्याएको, कसको करेन्ट? मान्छेको करेन्ट होइन, यो चाहिँ के को करेन्ट? पवित्र आत्माको करेन्टले ल्याएको। त्यसकारण परमेश्वरमा हामीले प्रार्थना गर्नुपर्छ, प्रभु त्यसलाई पनि बोलाइदिनुहोस् न प्रभु भनेर हामी प्रार्थना गरिरहेछौँ कि छैनौँ? हो, तर प्रार्थना गरेर मात्रै त पुग्दैन, परमेश्वरले भने गएर सुना पनि नि त। अब सुनाउनको लागि तपाईँलाई समय छैन भने फेसबुकमा भनिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइभमा भनिदिनुहोस्। तपाईँको लाइभ उनीहरूले हेर्छन् कुनै न कुनै दिन, उनीहरूले हेर्छन्। परमेश्वरको बोलावट थाहा पाउने हो भनेदेखि उनीहरूले के रहेछ यो मलाई पो चाहिने चिज हो कि म खोज्दै पो छु कि मेरो बुवाले भनेको जस्तो मर्ने बेलामा फोटा मूर्ति पूजा, फोटा मूर्ति ढुङ्गा पूजा गरेर फाइदा छैन। तर कास दुःखको कुरा उहाँले म मात्रै भएको बेलामा भनिदिनु भयो। अब मेरो परिवारले कसले पत्याउँछ त? मैले मेरो आमालाई भने पत्याउनेवाला छैन। तपाईँलाई कतिचोटि सेयर गरेँ मैले, मेरो बुवा बिरामी हुनुहुन्थ्यो, म गएँ हेर्नलाई, बाहिरपट्टि सुताएको थियो, भित्रपट्टि आमाले तातो पानी तताउँदै हुनुहुन्थ्यो, भित्रबाट आमाले बोलाउनु भयो पूजा गर्नलाई, पानी तातो आउनुहोस् भित्र नुहाउनलाई, अलिअलि यसो खलेखुलुक नुहाउनु, अनि त्यसै पूजा गर्दै जस्तो गर्नु, पूजा गर्नु। अनि म क्याम्पसबाट गएको थिएँ घरमा, मेरो बुवाले बिस्तारी सकि नसकिकन सुत्नु भएको थियो, उठ्नुभयो, मैले हात समातेँ, अलिअलि तानेँ, त्यसपछि भन्नुभयो बिस्तारै, त्यहाँ कोही पनि थियो, अरू थिएन, म चाहिँ अब बाहिरबाट गएको मान्छे, अरूले बुवाको बिरामी हेर्दा हेर्दा वाक्क भएका थिए होला, काममा गएका थिए, म मात्रै त्यहाँ थिएँ, मेरो काम गर्नु केही थिएन। त्यसपछि मैले बुवालाई हात समातेर ताने, बुवाले बिस्तारै भन्दै उठ्नुभयो, यो फोटा मूर्ति ढुङ्गामा पूजा गरेर केही फाइदा छैन। ल, यो शब्द मैले कतिचोटि तपाईँलाई भनेको छु, कतिचोटि भनेको छु। यो कुरा मैले आमालाई भनिनँ कि दाजुभाइलाई भनिनँ कि मेरो परिवारमा मानिसहरूलाई भनिनँ कि सबैलाई भने। सुन्नेवाला कोही छ? कोही छैन प्रियजन, कोही छैन। मेरो बुवाले मात्र मेरो कानमा भन्नुभयो, जसरी व्रतबन्ध बराह क्षेत्रमा गर्दा मेरो बुवाले मेरो कानमा गायत्री मन्त्र फुकेर मेरो गुरु हुनुभएको थियो, त्यस्तै गरिकन मेरो बुवाले अन्तिममा जाने बेलामा यो सबै कुराहरू जे मैले गरिराखेको छु पूजा गर्ने काम, यसबाट फाइदा छैन भनेर अर्को मेरो कानमा मन्त्र फुकेर जानुभयो। त्यही मन्त्र अनुसार काम गरिरहेको छु म प्रियजनहरू। यो चाहिँ के थियो त भन्दा परमेश्वरको त्यो पूर्णताको समयमा मेरो बासँग परमेश्वर बोल्नुभयो, जबकि बालाई पनि थाहा छैन, बोल्नुभयो। अहिलेको घटनाक्रम क्रमलाई हेर्नुहोस् न, बोल्नुभयो त्यो पूर्णतामा, ताकि मेरो बा, मेरो गुरु जसले मलाई गायत्री मन्त्र सुनाउनु भएको थियो वर्तमानमा, उहाँले नै मलाई अर्कै के भनेको मन्त्र सुनाइदिनु भयो। प्रियजन, त्यो परमेश्वरले कसरी मेरो बुवालाई नै प्रयोग गरेर मलाई चाहिँ पूर्णतामा त्यही दिनमा ठ्याक्कै त्यही समयमा ठ्याक्कै कसरी सुनाउनु भयो। अनि मैले भनेको थिएँ उसो भए सुत्नु त किन पूजापाठ गर्नुहुन्छ? अनि भन्नुभएको थियो अहिले पूजापाठ गरिन भने मान्छेले घन्टी बजेको शङ्ख बजेको सुन्दैनन्, अनि पण्डित लक्ष्मीप्रसाद बौलाएछ भन्छन्। ल त्यतिसम्म कुरो उहाँले स्पष्टसँग भन्नुभयो। 2-4 दिन म बसेँ, के हो म बच्चै थिएँ, बच्चा जस्तै थिएँ, प्रश्न मेरो केही थिएन, जाने केही थिएन, बुझ्या केही थिएन, कलेजमा पढ्ने एउटा ठिटो थिएँ म, त्यो बेला भैरवमा पढ्थेँ। अनि त्यसपछि आएर मैले के गरेँ त भन्दाखेरि अब के होला, म त्यो कुरा त्यति वास्ता गरिनँ, त्यति सिरियसमा लिइनँ। 2-4 दिन बसेँ, मेरो कलेजबाट फोन आयो एक्जाम आउनु लागेको छ भन्दै, अनि म फर्केँ। पछि मैले त्यति नै हो लास्ट। अनि पछि मैले मेरो बुवालाई भेट्न पाइनँ, देख्न पाइनँ। परमेश्वरले सबै कुरा कन्ट्रोल गर्नुहुन्छ प्रियजनहरू। आज मेरो घरानामा म मात्रै प्रभुलाई पछ्याउने मानिस हुँ, म मात्रै, अरू कसैले पनि नोका नो छ प्रियजनहरू, नोका नो छ। तर आजसम्म म यहाँ चितवनमा आएर बसेको छु, मेरो घरानाको मानिसहरू आजसम्म पाइला टेक्न आउँदैन, किनकि म इसाई भएको छु, सानो जातिको धर्म लिएको छु। सानो जातिको धर्म लिएको हुनाले गर्दाखेरि यता आउन मिल्दैन रहेछ। अनि मैले भनेको छु त्यसले मलाई केही फरकै पार्दैन। मलाई परमेश्वरले धेरै सन्तान दिइसक्नु भएको छ, धेरै छोराछोरी दिइसक्नु भएको छ, मलाई परमेश्वरले धेरै आफन्तहरू दिइसक्नु भएको छ। मलाई जहाँ गए पनि तिमीलाई गाह्रो भयो होला। आज एकजना नानीले भन्दै हुनुहुन्थ्यो, गुरुबा हजुर त साह्रै दुब्लाइसक्नुभयो, अब त अलि धेरै कोस, अब त अलि धेरै मेहनत नगर्नु, वचन भन्नमा वचन बनाउनु धेरै मेहनत नगर्नु, अब अलि आराम गर्नु, अलि खानु नि अब त। अनि मैले घरमा आएर पनि भने गुरुआमालाई, फलानाले त यसो भन्यो मलाई भने। अनि कति धेरै प्रेम के आज हाम्रो परिवार भने त यस्तो हुनुपर्छ नि त, स्वार्थको होइन, प्रेमको हुनुपर्छ, प्रेमको। आज हामीले के पाएका छैनौँ? आज हामी रामदेव भाइ कहाँ गएका छौँ, कति चिजहरू हामीलाई खुवाउनु भयो, कति चिजहरू हामीलाई देखेर दिएर पठाउनु भयो, के उहाँ कहाँ भएर दिया हो त, अथवा हामीसँग चाहिँ किन्न नसक्ने भएर दिया हो त? प्रियजनहरू, त्यो हाम्रो एक किसिमको परमेश्वरले मलाई भन्नुभएको छ, मैले तँलाई बोलाएको छु, तेरा परिवारहरू मैले दिइहाल्छु नि, don't worry about it. आज मलाई परमेश्वरले भन्नुभएको छ, तेरा शरीरका परिवारभन्दा आत्माका परिवार आत्मिक हुन्छन्। हालेलुया। शरीरका परिवारहरूले के गर्छ, शरीर जहिले पनि भौतिक कुराहरूको खोजी गर्छन् भने आत्मामा दिएका परिवारहरूले आत्माको कुराको खोजी गर्छन्। जस्तो कि तपाईँले अहिले के मसँग अंश माग्नु भएको छ र? के तपाईँले मसँग सम्पत्ति माग्नु भएको छ र? अनि मैले तपाईँको कमाइ मागेको छु र? तपाईँले त एउटै चिज माग्नु भएको जो छु, मैले अनवरत रूपमा दिने कोसिस गरेको छु, त्यो परमेश्वरको वचन। आज प्रियजनहरू 90 दिनको मैले रेकर्ड हेर्दाखेरि 60,000 भन्दा बढी मानिसहरूले वचन सुनिसकेका छन्, अझै पनि सुन्छन् भन्ने म आशा गर्दछु। मेरो हृदयको चित्कार तपाईँको माझमा म पोख्दछु, तपाईँहरूमा भने, तपाईँहरूमा पोख्दिनँ भने कसमा पोख्छु म? कसमा चाहिँ मेरो हृदय बिछ्याउँछु? कसमा चाहिँ मेरो हृदय भन्छु? त्यो चाहिँ परमेश्वरले समयको पूर्णतामा तपाईँ र हाम्रो बिचमा एउटा अन्योन्याश्रित र प्रेमिलो, एउटा निष्पक्ष, एकदम निस्वार्थ एउटा सम्बन्ध हालिदिनु भएको छ। प्रियजनहरू, तपाईँ त्यसै आउनुभएको छैन हामीसँग जोडिनलाई, एउटा सम्बन्ध यो परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको पूर्णतामा कोसँग कसरी व्यवहार गर्नुपर्छ र कसलाई कसरी ल्याउनु पर्छ र कसलाई कसरी ल्याउनु पर्दैन भन्ने कुरा हामीलाई थाहा छ? थाहा छैन नि। We know nothing about this. यसको बारेमा हामीलाई केही थाहा छैन। Only God knows all the things. सम्पूर्ण कुराहरू परमेश्वरलाई मात्रै थाहा छ प्रियजनहरू, किनभने उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ, सब कुरो उहाँले देख्नुहुन्छ। हालेलुया। धर्मशास्त्रभरि नै यो कुरा स्पष्ट छ। के स्पष्ट छ? कि परमेश्वरले समयभित्र काम गर्नुहुन्छ। समयभित्र प्रियजनहरू, समयभित्र परमेश्वरले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। र भिन्न भिन्नै समयमा उहाँले भिन्नै भिन्नै प्रकारको काम गर्नुहुन्छ। के गर्नुहुन्छ? धर्मशास्त्रभरि नै उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले हेर्नुभयो भने यो कुरा स्पष्टसँग भनिएको छ कि परमेश्वर अनन्तको हुँदै गर्दा, अथवा परमेश्वर चाहिँ के भने our God is eternal God भन्दै गर्दा परमेश्वरलाई हरेक लिमिटेसनहरू पनि थाहा छ। Our God knows each and every limitation on earth. संसारमा भएका हरेक प्रकारका सीमितताहरू पनि परमेश्वरलाई थाहा छ। तर पनि उहाँले भूत, वर्तमान, भविष्य सम्पूर्ण कुरा एउटा कचौरामा हालेको दही चिउरा जस्तै स्पष्ट रूपमा देख्नुहुन्छ। जस्तै तपाईँ दही चिउरा देख्नु कचौरामा हालेको त्यस्तै स्पष्ट देख्नुहुन्छ। तथापि उहाँले हरेक चिउरालाई एक एक भाग भाग गरेर पनि हेर्न सक्नुहुन्छ र समय अनुसार कुन चाहिँलाई कस्तो प्रकारको, कुन समयमा कस्तो ट्रिट गर्ने भन्ने कुराहरू पनि परमेश्वरलाई थाहा छ। He knows better than we all people do. हामी सबै मानिसहरूले गर्नुभन्दा उहाँले सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। हालेलुया। यस्तो परमेश्वर हामीले पाउनु र यस्तो परमेश्वरको वचन सुन्न पाउनु आज संसारमै तपाईँलाई 50 किलो 50 किलो सुन दिएको भन्दा पनि बढ्ता महत्त्वपूर्ण कुराहरू तपाईँलाई दिइरहेको छु प्रियजनहरू, यदि तपाईँ यसको महत्त्व बुझ्नुहुन्छ भने हृदयदेखि। त्यस कारणले गर्दाखेरि समय सीमाभित्र परमेश्वरले के काम गर्नुपर्छ भन्ने उहाँलाई थाहा छ। उदाहरणको लागि हामी हेरौँ, पावलले एथेन्सका मानिसहरूलाई के भन्छन्? जब हामी पत्रुसको पुस्तकहरू हामी हेर्दैछौँ, प्रेरितको पुस्तक 17 अध्यायमा हामी हेरौँ 30-31 पदमा त्यहाँनिर के भनिएको छ भने, त्यहाँनिर एथेन्सका मानिसहरूले के गरेका थिए तपाईँलाई थाहा छ नि त। त्यो कुरा त हामी त यो प्रेरितको पुस्तक त झन्डै पढेर सकिसकेका छौँ। अहिले हामी 20 अध्यायमा पुगिसकेका छौँ, एक सय कति 61औं एपिसोडमा। तर 17 अध्यायको कुराहरू छ। 17 अध्यायमा उनी जब चाहिँ एथेन्समा गएका थिए, एथेन्स सहर एकदम ब्युटिफुल थियो, राम्रो थियो, एकदम सुन्दर थियो। तर चाहिँ त्यहाँ के थियो त भन्दा मूर्ति नै मूर्तिहरू थिए। प्रियजनहरू, सबै मानिसहरू मूर्ति पूजा गर्थे। त के गर्थे? अचम्मको कुरा चाहिँ के छ भने प्रियजनहरू, एथेन्सका मानिसहरूले हरेक घरमा कमसे कम पनि धेरैवटा मूर्तिलाई पूजा गर्थे र मन्दिर हुन्थ्यो तिनीहरूको ठाउँमा। जहाँ जहाँ मन्दिर हुन्थ्यो, मन्दिर भनौँ temple for known God, temple for known God भनेपछि तिनीहरूले चिनेको देउताको लागि के हुन्थ्यो अथवा तिनीहरूले नाम राखेको देउताको लागि के हुन्थ्यो त भन्दा मन्दिर हुन्थ्यो। अनि त्यसको साइडमा अलि पर मन्दिरै हुँदैन थियो, त्यहाँ एउटा वेदी मात्रै हुन्थ्यो। त्यो वेदीमा उनीहरूले लेखेका हुन्थे, कुनै पनि मूर्ति हुँदैन थियो। त्यहाँ हुन्थ्यो कि unknown God, it's for this, के भन्छ त भन्दा it's this place is this tabernacle is for unknown God भनेको मतलब यो वेदी चाहिँ हामीले नचिनेको देउताको लागि हो भनेर उनीहरूले भन्दथे। यताको प्रसाद उता चल्दैन थियो, उताको यता चल्दैन थियो, किनभने यताका नोन भयो, उताको अननोन भयो। अनि पावलले भनेका छन् कि यस्तो अज्ञानताको समयलाई, यस्तो अज्ञानताको परमेश्वर भनेपछि को त भन्दाखेरि उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, जो वेदीमा उहाँले मन पराउनुहुन्छ, मन्दिर मन पराउनुहुन्न, उहाँलाई नै कुनै मूर्ति हुँदैन, किनभने त्यहाँ मूर्ति थिएन। त्यसले गर्दाखेरि परमेश्वरले के भन्दा एथेन्सका मानिसहरूलाई परमेश्वरको मार्गमा ल्याउनको लागि अननोन गडको भिजन दिनुभयो प्रियजनहरू।
Unknown God. Who is unknown God? एथेन्सका मानिसहरू वैज्ञानिक जस्ता थिए, तिनीहरू प्रश्न सोध्थे, वर्षौँदेखि प्रश्न सोध्थे, known God, we know known God, कि नोन गड भने उनीहरूको नामै दिएको छ, सबैको नाम, हरेक नाम दिएको छ। नेपालीहरूले आफ्नो देवताको नाम दिए जस्तै उनीहरूले पनि नाम दिएको छ, तर एउटैको नाम दिएको छैन, एउटैको वेदीमा मूर्ति छैन, न अक्षर मात्रै लेखिएको छ, त्यहाँ चाहिँ ढुङ्गामा कुँदेर भनिएको छ अननोन गड। यो अननोन गड भनेको मानिसहरूले नचिनेको देउता को त? पावलले चिनाइदिए, तपाईँले नचिनेको देउता को त भन्दाखेरि हाम्रा सृष्टिकर्ता परमेश्वर तपाईँले चिन्नु भएको छैन, उहाँ नै हो भनेपछि एथेन्सवासीका मानिसहरू के थियो त? यथा त्यहाँ चाहिँ के भनेदेखि मानिसहरूको जमघट भयो, उनले बुझाए, अनि मानिसहरूले कतिले प्रभु येशूलाई विश्वास गरेको कुराहरू पाउँदछौँ। प्रियजन, यी सबै कामहरू, यी सबै सिनारियोहरू, यी सबै परिवेशहरू कसले मिलायो? एथेन्सवासीले मिलाएको हो? नो। पावलले मिलाएको हो? नो। कसले मिलायो? मात्र God. God is the one who is sovereign. परमेश्वर यस्तो हुनुहुन्छ जो सर्वशक्तिमा, सर्वसत्ता परमेश्वर हुनुहुन्छ। सार्वभौम भन्छ हजुर त्यसलाई, सार्वभौम परमेश्वर हुनुहुन्छ, सबमाथि राज्य गर्ने परमेश्वर, सार्वभौमको अर्थ। किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ हुनेछ। प्रियजनहरू, हाम्रो परमेश्वरले यस्तो तोकिदिनु भएको छ कि एक दिन, अहिले त हामी मोज मस्ती यहाँ त्यहाँ यता जाऊ उता जाऊ, मान्छेको खुट्टा काट, कान काट, खुट्टा के भन्छ घाँटी काट, अथवा लुट, चोर, जेसुकै गर, जेसुकै पूजा गर, केही मतलब भएन। तर एक दिन त्यो दिन आउनेछ जुन दिनलाई चाहिँ के भनेदेखि त्यहाँ चाहिँ इन्साफ हुनेछ। त्यो इन्साफको दिनमा कोही पनि के हुने छैन, तभन्दा बचेर जाने छैन प्रियजन। त्यो इन्साफको दिन त्यो दिन हुनेछ। कुन दिन हुनेछ? त्यो परमेश्वरले तोक्नु भएको छ, त्यही दिन हुनेछ प्रियजनहरू। स्पष्ट रूपमा हामीलाई थाहा छ कुन दिन हुनेछ, त्यही दिन हुनेछ जुन दिन परमेश्वरले के गर्नुहुनेछ, तोकिदिनु भएको छ, इन्साफ हुनेछ। त्यो एकजना न्यायाधीश उहाँले नियुक्ति गरिसक्नु भएको छ, उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँले सम्पूर्ण कुराको इन्साफ गर्नुहुन्छ, किनभने सम्पूर्ण कुरा कसले के गरेको छ सम्पूर्ण कुराहरू उहाँले देखेर व्यक्तिगत पुस्तकमा र जीवनको पुस्तकमा लेखिसक्नु भएको छ। उहाँ आफै साक्षी हुनुहुन्छ, आफै लेख्नुहुन्छ, आफै साक्षी हुनुहुन्छ, आफै सबै कुरो थाहा छ, आफैले इन्साफ गर्नुहुन्छ भने चाहिँ त्यहाँ वकिल चाहियो? नो, त्यहाँ चाहिँ सबै कुरो न्यायाधीशलाई थाहा छ, केही त्यहाँ गुन्जाइस गर्ने ठाउँै हुँदैन प्रियचन्द्र। यो कुरो परमेश्वरलाई त्यो दिन ठ्याक्कै थाहा छ। यो वक्तव्यमा परमेश्वरले विगतमा काम गर्दा चलाउनु भएको तरिकाको, परमेश्वरको काम गर्ने वर्तमान तरिकाको र उहाँले भविष्यमा गर्नुहुने कार्यको बयान समाविष्ट छ, जो सबै समयमा गरिनेछ। अर्थात् परमेश्वरले जे काम गर्नुहुन्छ, वर्तमान, भविष्य, भूत जेसुकै गर्नुहुन्छ, ती सबै कुराहरू चाहिँ परमेश्वरले समाविष्ट गर्नुहुन्छ, समावेश गर्नुहुन्छ। सबै बयान त्यहीँ नै थुपारेर राखेको हुन्छ र जो मानिस हो उसले होइन भन्न सक्ने अवस्था नै हुँदैन प्रियजनहरू। हुन्छ, समयको कारणले गर्दाखेरि आज हामी यहीँसम्म गर्नेछौँ। हो, पछि हामी अर्को दिन कुराकानी गर्नेछौँ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हामी यो कन्टिन्यू गर्नेछौँ। यहाँभन्दा उताका रहस्यका कुराहरू, परमेश्वरका रहस्यका कुराहरू के के छन् त भनेर हामी हेर्नेछौँ। आजलाई हामी यहीँ राख्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैजनाले एकदमै एउटा परिवार, एउटा युनाइटेड फ्यामिलीको रूपमा तपाईँहरू जोइन हुनुभएको छ यतिकाजना, र तपाईँहरूले हामीलाई पनि धेरै उत्साह दिनुभएको छ। तपाईँहरूको उत्साह नभए हामी बोल्न पनि सक्दैन होला। अनि तपाईँहरूलाई सबैलाई धन्यवाद दिन्छु। जतिजना जुममा, फेसबुकमा अनि युट्युबबाट हेर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ सबै कुरा देख्ने परमेश्वर भएर पनि कुन समयमा कस्तो कसलाई के व्यवहार गर्नुपर्छ भने सबै कुरो थाहा पाउने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु, जतिजना हाम्रो परिवारहरू हुनुहुन्छ उहाँहरूले प्रभु तपाईँ परमेश्वरको अनन्तताको महत्त्व बुझ्न सकेर त्यही अनुसार तपाईँ परमेश्वरको अधीनमा रहन सक्ने र त्यो अनन्तताको जीवन प्राप्त गर्न सक्ने व्यक्ति बनाउनुहोस्। जतिजनाको कमजोरी छ सबै कमजोरी तपाईँले देख्नुभएको छ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, रोगी बिमारीहरूलाई चङ्गाइदिनुहोस्। तपाईँको इच्छा भए के हुँदैन प्रभु, के हुँदैन, सबै कुरा हुन्छ प्रभु। त्यसकारण हामी मात्र प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वर इच्छै दिनुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउन आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेर दुःख पाएका बिरामी र उनीहरूको परिवारसँग र त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.